नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। धेरैजनाले प्रतीक्षा गरेर बस्नुभएको मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड चाहिँ हुने भएको छ र आजको यस भिडियोमा म हजुरहरूलाई यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कति लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ हात पार्नेछन्, कति लगानीकर्ताहरूको हात खाली रहनेछ, त्यसैगरी दोस्रो बजारमा यसको मूल्य कतिसम्म पुग्ला, कतिसम्मको मूल्य पाए हामीले बेच्न सकिन्छ तथा दोस्रो बजारबाट किन्न चाहेको भए कतिसम्मको मूल्यमा किन्ने र कहिलेसम्म चाहिँ हामीले कुरेर बस्ने। अर्थात् हामीले कुनै पनि कम्पनी दोस्रो बजारबाट किन्ने बेलामा चाहिँ धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ, किनकि हामीले आइपिओमा त 100 रुपियाँमा जस्तोसुकै कम्पनीको पनि पाइरहेका छौँ, तर दोस्रो बजारमा त हामीले अलिकति महँगो तिर्नुपर्ने हुन्छ। त्यसैले कतिसम्मको मूल्यमा चाहिँ हामीले दोस्रो बजारबाट यो कम्पनीको सेयरलाई चाहिँ किन्न सकिन्छ त भन्ने विषयमा पनि तपाईँहरूले जानकारी पाउनुहुनेछ। र साथै यस कम्पनीको आइपिओलाई सेयरलाई चाहिँ हामीले लङ टर्म होल्ड गर्दा फाइदा कि तत्काल राम्रो प्रफिट पाएमा तत्कालै बेच्दा फाइदा, त्यो पनि तपाईँहरूले जानकारी पाउनुहुनेछ। त्यसैले आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ र आजको यो मनोकामना स्मार्टको आइपिओ बाँडफाँड सम्बन्धी कुराकानी गर्नुभन्दा पहिले मैले हजुरहरूलाई एउटा जानकारी दिन चाहेँ। यहाँनिर युनियन लाइफ इन्सुरेन्सले हिजो 24 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको छ र यसको आइपिओमा चाहिँ आज 2 दिनमा आइपुग्दा झन्डै 12 लाख आवेदनले चाहिँ आवेदन दिएका छन्। र यसको चाहिँ बिक्री प्रबन्धक प्रभु क्यापिटलका अनुसार आज शुक्रबार साँझ 5 बजेसम्म चाहिँ 11,70,912 जना आवेदकबाट 1,96,01,930 किता सेयर खरिदको लागि चाहिँ आवेदन परेको छ। र हजुरहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने आवेदन दिनुहोला। जम्मा 10 किता मात्रै भर्नुहोला। 28 गतेसम्म चाहिँ यसको मिति रहेको छ। हामीले 28 गतेसम्म आवेदन दिन पाउनेछौँ। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ ढिला नगरिकन। सबैभन्दा पहिले यो मनोकामना लघुवित्तको बारेमा हल्का केही जानकारी लिउँ, यसको आइपिओ सम्बन्धी केही जानकारी लिउँ, यसको कम्पनी सम्बन्धी केही कुराकानी गरौँ। त्यसपछि हामी यसको आइपिओ बाँडफाँड सम्बन्धी र यसको आइपिओ होल्ड गर्ने कि सेल गर्ने भन्नेतर्फ पनि कुराकानी गरौँला। यो मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले यही असार 17 गतेदेखि प्रति किता 100 अङ्कित मूल्यमा 3,89,000 किता चाहिँ साधारण सेयर निष्कासनमा ल्याएको थियो र यसमध्ये यो लघुवित्तले 6058 किता सेयर अर्थात् जारी पुँजीको 0.5% सेयर चाहिँ कर्मचारीहरूको लागि छुट्याएको थियो भने त्यसैगरी कुल निष्कासनको 5% अर्थात् 19,450 किता सेयर सामूहिक लगानी कोषहरूका लागि छुट्याएको थियो भने बाँकी रहेको 3,63,492 किता चाहिँ सर्वसाधारणहरूलाई वितरण गर्नेछ। यसको कम्पनीको बारेमा मैले धेरै कुरा त भनिरहनु पर्दैन, किनकि अगाडिको भिडियोहरूमा पनि मैले धेरै कुरा भनिसकेको छु यो कम्पनीको बारेमा। र यसले चाहिँ बिक्रीमा ल्याएको आइपिओमा 73 गुणा अर्थात् 20,36,245 आवेदनबाट 2 अर्ब 65 करोड 74 लाख रुपियाँ बराबरको 2,65,74,050 किता सेयर खरिदको लागि आवेदन परेको थियो। जुन आवेदन यो लघुवित्तले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि छुट्याएको 3,63,492 किताको चाहिँ 73.10 गुणाले धेरै हो। र यो लघुवित्तको आइपिओमा पनि मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार नै यस कम्पनीको आइपिओ बाँडफाँड हुनेछ र निर्देशिका अनुसार चाहिँ गोला प्रथाद्वारा न्यूनतम 10 किता चाहिँ बाँडफाँड गर्दा भाग्यमानी 36,349 जनाले मात्रै यस लघुवित्तको सेयर चाहिँ पाउनुहुने भएको छ। अब यो हिसाबबाट हेर्दा चाहिँ 98.10% भन्दा धेरै लगानीकर्ताहरूको हात चाहिँ यस कम्पनीको आइपिओमा पनि खाली हुने भएको छ। र मेरो कामना चाहिँ जसले जीवन विकासमा आइपिओ पाउनु भएन उहाँहरूलाई चाहिँ यसको आइपिओ परोस् भन्ने चाहिँ मेरो कामना रहेको छ। र कतिपय साथीहरू 6-7वटा 8-9वटा आइपिओ भरिरहनु भएको छ र उहाँहरूलाई अहिलेसम्म एउटा पनि आइपिओ परिरहेको छैन, हैन। त्यसैले जसलाई परेको छैन उहाँहरूलाई चाहिँ परोस् भन्ने मेरो कामना हो। अब त्यो कुरा चाहिँ लकले फेभर गर्ने कुरा हो, लकले कतिसम्म साथ दिन्छ, भाग्यले कतिसम्म साथ दिन्छ भन्ने कुरा हो। अब आइपिओ ठ्याक्कै यति बेलै भर्दा पर्छ, आइपिओ यसरी भर्दा पर्छ भन्ने त्यस्तो किसिमको कुनै पनि ट्रिक हुँदैन। त्यस्तो ट्रिकको पछाडि चाहिँ तपाईँहरू नलाग्नु होला, भाग्यमै भर पर्ने हो सबै कुरा। र अब यस लघुवित्तको आइपिओ बाँडफाँड चाहिँ यसको चाहिँ प्री अलटमेन्टको काम चाहिँ आज शुक्रबार सकिएको छ। यसको प्री अलटमेन्ट सकेर चाहिँ धितोपत्र बोर्डमा चाहिँ बुझाइसकेको छ। त्यो चाहिँ हामीलाई बिक्री प्रबन्धक यसको चाहिँ एनएमबी क्यापिटलले जनाएको थियो। र त्यसपछि यसको चाहिँ प्री अलटमेन्ट सकिएपछि चाहिँ आगामी सोमबारभित्र चाहिँ यस कम्पनीको आइपिओ चाहिँ बाँडफाँड गर्ने गरी तयारी भइरहेको छ। यसको मतलब कि भ्याएसम्म चाहिँ आगामी आइतबार नै आउनेछ यसको आइपिओ रिजल्ट। यदि आइतबार आएन भने चाहिँ सोमबारसम्म चाहिँ यसको रिजल्ट चाहिँ हामीले हेर्न पाइनेछ। अर्थात् सोमबारसम्म कुर्यौँ भने हामीलाई मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ परेको छ कि छैन भन्ने चाहिँ हामीले त्यति बेलासम्म कुरियो भने थाहा पाइने भएको छ। पहिला पहिला चाहिँ आइपिओ रिजल्ट आउनको लागि केही टाइम लाग्दथ्यो, किनकि त्यो बेलामा धेरै कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका थिएनन्। अब अहिले क्रमशः जीवन विकासले गर्यो, त्यसपछि मनोकामना स्मार्टले गर्यो, अब अहिले युनियन लाइफ इन्सुरेन्सको चलिरहेको छ। अब यसपछि फेरि अर्को हाइड्रो पावरको आउँदैछ, त्यो पनि एप्रुभ भएर बसेको छ। र त्यसपछि पनि अन्य धेरै कम्पनीहरू रहेका छन्। त्यसले गर्दा नै अलिकति केही काम चाहिँ छिटो छिटो नै भइरहेको छ। र अब हामी यसको चाहिँ मूल्य कतिसम्म पुग्ला त दोस्रो बजारमा भन्ने विषयमा केही सानो जानकारी लिउँ। यसको चाहिँ आइपिओ थोरै किता रहेको छ। जसरी हामीले महिला लघुवित्तको आइपिओ देखेका थियौँ, त्यसको 3,75,000 चान्चुन मात्रै थियो सर्वसाधारणहरूको लागि, जसको कारणले गर्दा त्यसको फाइदाले गर्दा नै त्यसको मूल्य चाहिँ 5700सम्म चाहिँ पुग्यो एक किताको। हुन त कम्पनी आफैमा राम्रो रहेको थियो, त्यो पनि एउटा छुट्टै कुरा हो, त्यो मजबुत कुरा हो, तर कम किता हुनु पनि एउटा प्लस पोइन्ट हो। सेयर बजारमा चाहिँ डिमान्ड एन्ड सप्लाईको रुल पनि चल्छ, हजुरहरूलाई थाहा नै होला। जति कम्पनीको डिमान्ड बढ्दै गयो प्राइस त्यति बढ्दै जाने हो सेयर मूल्य, र त्यसको फाइदा चाहिँ यो मनोकामना स्मार्टलाई पनि हामीले हुने देखिन्छ, किनकि जम्मा यसको पनि जम्मा 3,63,000 किता मात्रै हो, एकदमै थोरै रहेको छ। त्यसैले गर्दा यसको मूल्य पनि हामीले जति सोचिएको छ त्योभन्दा केही माथि चाहिँ हुन सक्दछ। मेरो विचारमा यसको आइपिओको मूल्य चाहिँ अब अहिलेको तत्कालको कुरा गर्नुपर्दा यो नयाँ कम्पनी हो, यसको चाहिँ ब्रान्चहरू त्यति धेरै रहेका छैनन्, यसको वित्तीय अवस्था पनि महिला लघुवित्त जीवन विकास भन्दा चाहिँ केही कम नै रहेको छ। अब जीवन विकास त महिला लघुवित्त भन्दा पनि अझै राम्रो देखिएको छ हामीले सरसर्ती हेर्दाखेरि हैन, तर यो चाहिँ त्यो लेभलमा अझै पनि पुगिसकेको छैन। त्यो लेभलमा पुग्नको लागि यसले धेरै वर्ष अझै मेहनत गर्नुपर्ने हुन्छ यो कम्पनीले। त्यसैले यसको मूल्य मेरो विचारमा चाहिँ 1500-2000 को रेन्जमा चाहिँ हुनुपर्ने हो। तर अहिले पछिल्लो समय चाहिँ लगानीकर्ताहरूको आकर्षण एकदमै धेरै रहेको छ सेयर बजारमा। कुनै पनि कम्पनी नेप्सेमा सूचीकृत भएपछि त्यसले रेगुलर पोजिटिभ सर्किट चाहिँ हान्दै अगाडि बढिरहेका छन्। त्यसले गर्दा यो लघुवित्तको आइपिओको मूल्य पनि हामीले सोचेभन्दा निकै माथि हुने चाहिँ देखिन्छ। अर्थात् 1500-2000 को रेन्ज चाहिँ यसले पनि सजिलै क्रस गर्ने चाहिँ हामीले देख्न सकिन्छ। अब त्यो कुरा चाहिँ हामीले यहाँबाट मार्केट प्राइस यति होला त्यति होला भनेर हामीले भनिरहनुभन्दा पनि मार्केटले आफै छुट्याउँछ कुन कम्पनी राम्रो छ, कुन कम्पनी नराम्रो छ, कुन कम्पनीको मूल्य चाहिँ बढी हुनुपर्दछ भन्ने कुरा चाहिँ मार्केट आफैले छुट्याउने गर्दछ। जसरी महिला लघुवित्त एउटा राम्रो लघुवित्त कम्पनी हो, राम्रो माइक्रो फाइनेन्स कम्पनी हो, त्यसको बजार मूल्य अहिले 4000 देखि 5000 को रेन्जमा चलिरहेको छ, किनकि त्यो राम्रो भएर त्यहाँसम्म पुगेको हो नि। यदि त्यो नराम्रो भएको भए त लगानीकर्ताहरूले 1000-1200कै रेन्जमा बेचिदिन्थे होला, किनकि बेच्न चाहेनन्, किनकि राम्रो छ कम्पनी भन्ने थाहा छ उनीहरूलाई। भने 500 देखि 1000सम्म पाइने लघुवित्त कम्पनीहरू पनि त छन्, तिनीहरू किन नबढेका होलान्, तिनीहरू किन 3000 नपुगेका होलान् होइन। त्यसैले कम्पनीको पर्फर्मेन्स अनुसार, कम्पनीको वित्तीय सूचकहरूको अनुसार चाहिँ मार्केटले नै बजार मूल्य तोक्ने गर्दछ। हामीले यति उति पुग्छ भन्ने चाहिँ होइन, तर एउटा फिक्स्ड टार्गेट चाहिँ हामीले लिनुपर्ने हुन्छ यदि बेच्ने लक्ष्य गराइएको छ भने। तर खास गरी अब माइक्रो फाइनेन्सहरूको लघुवित्तहरूको सेयर चाहिँ हामीले बेच्नुभन्दा पनि लामो समयसम्म होल्ड गर्दा नै फाइदा हुन्छ। तर यो मनोकामना स्मार्टले चाहिँ अबको केही वर्षसम्म, 1-2 वर्षसम्म चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर लाभांश वितरण गर्ने भनेर चाहिँ भनेको छैन। पुँजी नबढाउने, पुँजी स्थिर राख्ने भनेर चाहिँ यसको विवरण पत्रमा नै आएको थियो। त्यसले गर्दा बोनस सेयर दिँदैन कि भन्ने चाहिँ एउटा दुविधा चाहिँ दिएको छ। तैपनि एउटा ग्रो गरिरहेको कम्पनी हो, तपाईँहरूलाई पऱ्यो भने, भाग्यले पऱ्यो भने 30-35 हजारजनामा चाहिँ तपाईँहरू भाग्यले पर्नुभयो भने तपाईँहरूले चाहिँ भाग्यले परेको सेयर 1000को लगानी 10-15 हजार हुने बित्तिकै हामी बेच्न आत्तिन्छौँ होइन, होल्ड गरेर राख्दा नि राम्रै हुने देखिन्छ।
त्यति साह्रै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। तर मैले जे जस्तो भने पनि लगानी गर्ने नगर्ने, कति बेला बेच्ने कति बेला किन्ने भन्ने चाहिँ तपाईँहरूको आफ्नो नै व्यक्तिगत कुरा हो होइन। र दोस्रो बजारबाट किन्नको लागि चाहिँ तपाईँहरू धेरै आत्तिनु पर्दैन सुरुका दिनहरूमा। दोस्रो बजारमा यसको कारोबार खुल्यो भने तपाईँहरू चाहिँ जति बेलासम्म बढिरहन्छ त्यति बेलासम्म हामीले यो कम्पनीलाई किन्छु भनेर चाहिँ कहिले पनि नलाग्ने। जब एउटा हाई लेभलमा पुग्छ, सधैँ कम्पनीको भाउ बढ्छ भन्ने त छैन, कुनै एउटा हाई लेभलमा पुगेपछि त्यसको चाहिँ 2-3 दिनसम्म मार्केट प्राइस रेगुलर घटिरहेको हुन्छ। जसरी सिएचडिसी 800 को रेन्जमा पुगेर अहिले घटेर 600 को रेन्जमा आइरहेको छ, त्यसै गरी यो कम्पनी पनि एउटा हाई लेभलमा पुगेपछि त्यहाँबाट घट्दै आउँछ र त्यति बेला चाहिँ घटेको बेलामा चाहिँ हामीले किन्ने हो। र अब धेरै घटिसक्यो, अब यहाँभन्दा धेरै घट्दैन भन्ने लाग्यो भने चाहिँ हामीले किन्न सकिन्छ। र सुरुमा बढिरहेको बेलामा तपाईँले यो मनोकामना मात्रै नभएर जीवन विकास अथवा अन्य कुनै पनि कम्पनीको आइपिओलाई चाहिँ नेप्सेमा कारोबार भएको केही दिनसम्म चाहिँ हामीले हेर्नु हुँदैन। कमसेकम 15-20 दिन एक महिनासम्म चाहिँ नेप्सेमा कारोबार भयो भने हामीले चाहिँ त्यो कम्पनीहरूलाई चाहिँ किन्न सकिन्छ, किनकि त्यति बेलासम्म एउटा रेन्ज बनाएर चलिरहेका हुन्छन्, एउटा रेन्जमा चलिरहेको हुन्छ तिनीहरूको मूल्य, त्यति बेला चाहिँ हामीले किन्न सकिन्छ। सुरु सुरुमा किन्दा अलिकति हाई प्राइस भएको बेलामा किन्दा चाहिँ हाम्रो लगानी त्यहाँ फस्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ। जसरी अस्ति मात्रै सिएचडिसी 800 प्लसमा किन्ने लगानीकर्ताहरूले त अहिलेसम्म बेच्नु भएन नि, अहिलेसम्म एक महिनाको ग्यापमा आइपुग्दा उहाँहरूलाई एक कितामा 200 जति घाटा भइसक्यो। अब त्यो घाटा, त्यो लस चाहिँ रिकभर गर्नको लागि त केही टाइम लाग्छ नि। त्यसैले हामीलाई चाहिँ बजारले किन्ने मौका चाहिँ 1000 पटक दिन्छ, 100 पटक दिन्छ, तर बेच्ने मौका चाहिँ हामीलाई एक पटक मात्रै दिने गर्दछ। त्यसैले हामीले सेयर किन्नको लागि चाहिँ कहिले पनि हतार गर्नु चाहिँ हुँदैन। यो कुरा चाहिँ मेरो आफ्नो भोगाइ पनि रहेको थियो। अब त्यति बेला त मैले विभिन्न युट्युबहरूमा पनि खासै भिडियोहरू पनि देखेको थिएन। जे जे सिक्दै गइयो सबै बजारले नै सिकाउँदै गयो होइन। त्यसैले आफूलाई लागेको कुरा, आफ्नो मनमा भएको कुरा चाहिँ केही सेयर गरेको हुँ। अब लगानी कसरी गर्ने, कति बेला किन्ने, कति बेला बेच्ने भन्ने चाहिँ तपाईँहरूको नितान्त विचार हो। त्यसलाई चाहिँ तपाईँहरूले आफै नै आफ्नो एउटा निर्णय लिनुपर्दछ, आफै सोच विचार गरेर चाहिँ लगानी गर्नुपर्दछ। यति नै भन्न चाहन्छु र आजको लागि भिडियो यति नै रहेको थियो। कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।